सम्मान्य सभामुख महोदय, यो बैठक विगत 4 दिनदेखि अवरुद्ध छ। सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान्य सभामुख महोदयको हिजै यो विषयमा यो महत्त्वपूर्ण हाउसमा जानकारी यो विषय गराइसक्नु भएको छ। त्यस बमोजिम बिमस्टेकको विषय लगायतका सन्दर्भ र हाउसमा लगातार उठेका विषयवस्तुका आधारबाट सम्मान्य प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट सिङ्गो हाउस मार्फत विद्यमान आजका कयौं परिस्थितिका बारेमा पनि सिङ्गो देशलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यो हाउस सभामुखको अनुमति मार्फत यी कुरा हुँदै थियो, तर यो हाउसमा लगातार लगातार यो व्यवस्थाका विरुद्धमा, यो संविधानका विरुद्धमा र यो संसदले बनाएको नियमावलीको विरुद्धमा उभिएर विभिन्न प्रकारका गतिविधिहरू योभन्दा अगाडि पनि भइरहेका थिए। तर आजको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा पनि बोल्ने कामलाई अवरोध तुल्याउने गरी प्रतिपक्षको साइडबाट केही।